आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी कृषकका समस्या र चासोलाई कृषि विज्ञहरूबाट सुझाव लिएर समाधानको प्रयास गर्नेछौँ, जहाँ कृषि कर्ममा विज्ञहरूको सुझावलाई मौसमको सम्भावित अवस्थासँग जोडेर प्रस्तुत गर्छौँ। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यस साताको मौसमका बारेमा थोरै जानकारी राखौँ। यस साताभर मनसुनी वायुको प्रभाव रहने देखिएको छ। साताभर न्यून चापीय रेखा सरदर स्थानको आसपासमा रहने देखिन्छ। देशको हिमाली तथा पहाडी क्षेत्रहरूमा तथा बाँकी भूभागमा साताभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। साताभर सुरु र अन्त्यमा हिमाली भूभागका केही स्थानहरूमा तथा साताको मध्यमा थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। साताको सुरुमा कोशी, लुम्बिनी र मधेस प्रदेशका पहाडी भूभागका धेरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका केही स्थानहरूमा र मध्य र अन्त्यमा देशका पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै पहाडी भूभागमा साताको सुरु, मध्य र अन्त्यमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। गत साता गण्डकी प्रदेशको कास्की जिल्लामा रहेको लुम्ले केन्द्रमा सबैभन्दा बढी 404.5 मिलिमिटर साप्ताहिक कुल वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए यो साताको मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। साताभर मनसुनी वायुको प्रभाव रहने देखिएकोले सबै प्रकारका तरकारी तथा फलफुल बालीमा सरसफाई र झारपात व्यवस्थापनका साथै पानी निकासको उचित व्यवस्था गर्नुहोस्। धान रोपेको 2-3 हप्तापछि खेतमा निरन्तर पानी जमेको अवस्थामा धान बालीमा फेद कुहिने रोग नियन्त्रणका लागि रोगी बोटहरू उखेलेर नष्ट गर्नुहोस्। प्रकोप ज्यादा भएमा खेतमा जमेको पानी कटाउनुहोस्। त्यसपछि 2 ग्राम बेबिस्टिन प्रति लिटर पानीमा मिसाई 8 देखि 10 दिनको फरकमा 2-3 पटक बोट भिज्ने गरी छर्कनुहोस्। धान बालीमा मरुवा रोगको नियमित अनुगमन गर्नुहोस्। आँपमा ईनार्चिङ्ग विधिबाट कलमी गर्ने उपयुक्त समय भएकाले कलमी गर्नुहोस् र नर्सरीमा उच्च आर्द्रता 80 देखि 90% सम्म कायम राख्नुहोस्। स्टोन इपिकोटाइल विधिबाट कलमी गरेको आँपको नर्सरीमा 80 देखि 90% भन्दा कम आर्द्रता भएका बेला पानी छर्कनुहोस्। साथै कलमी गरेको भागभन्दा तलबाट पलाएका मुनाहरू हटाइदिनुहोस्। मध्य पहाडमा भदौमा लगाउने आलु बालीका लागि खुमल सेतो 3, खुमल रातो 4, कुफ्री ज्योति, देजिरे, जनकदेव, खुमल उज्जल, खुमल उपहार, खुमल विकास मध्ये उपलब्ध जातको स्वस्थ बिउ आलु अब रोप्नुहोस्। केरा, अलैँची, अदुवा र बेसार बालीको जरा कुहिने रोगको अनुगमन गरी पानी निकासको उचित व्यवस्था गर्नुहोस्। साथै रोग व्यवस्थापनका लागि कार्बेन्डाजिम युक्त विषादी बेबिस्टिन 2 ग्राम प्रति लिटर पानीमा मिसाएर जरा भिन्ने गरी ड्रेन्चिङ गर्नुहोस्। बाख्रामा देखिने कुम्री रोगको रोकथाम गर्न भदौदेखि कार्तिकसम्म हरेक महिना 1 चक्की डाई इथाइल कार्बामाजिन DEC 100 mg का दरले खुवाउनुहोस्। यो मात्रा वयस्क बाख्राहरूको लागि मात्र हो। बर्सातको पानीले बगाएर पोखरीको खाद्य तत्त्व कमी हुन सक्ने हुँदा पोखरीको पानीको पारदर्शिता हेरी घाम लागेको समय पारेर सिफारिस मात्रामा मल खादको प्रयोग गर्नुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाई यो बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर 1135 जो तपाईको टिभी स्क्रिनमा देखिएको छ त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तर त्यसको लागि तपाईले हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेभित्र फोन गर्नुपर्ने हुन्छ। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझाव सहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।